नमस्कार, म अर्जुन ज्ञवाली। नेपालको पछिल्लो भूराजनीतिक द्वन्द्व, विशेषतः चीन विरुद्धको घोषित रणनीतिक केन्द्रको नेतृत्व वर्तमान सरकारले गरिसकेपछि यो सतहमै आएको छ, हैन? यो सतहमै देखिएको छ र अब यसले नेपाललाई कता लैजान्छ त्यो भन्न सकिने अवस्था छैन। किनभने करिब करिब इन्डो अमेरिकन शक्तिले आफ्नो इन्ट्रेस्ट र यो देशलाई भू रणनीतिक केन्द्र बनाउनका निमित्त उसले हार्ड पावर प्रयोग गरेको छ। उसले 3 पटक हार्ड पावर प्रयोग गर्यो। 28 सालमा राजा महेन्द्रको हत्यामा, त्यति बेला एडिसी छन् शेरबहादुर मल्ल, होइन, त्यो पनि इन्डो अमेरिकन षड्यन्त्र अन्तर्गत प्रयोग गरिएको हार्ड पावर हो। 46 सालमा को परिवर्तनपछि हार्ड पावर प्रयोग गर्यो मदन भण्डारीको हत्या, त्यसपछि दरबार हत्या। यो तिनवटा हार्ड पावर हो। गणतन्त्र घोषणा त एउटा सफ्ट पावर मात्रै हो। त्यसका निमित्त उसले कोत पर्व गरेको, कोत पर्वको लिगेसीसँग जोडिएको, एकीकरणको लिगेसीसँग जोडिएको होइन, विशेष त 1903 को कोत पर्वको लिगेसीसँग जोडिएको त्यो राणा सेन्टर र त्यो राणा केन्द्रलाई प्रयोग गर्यो हार्ड पावरमा। त्यसले चिनियाहरूले यसै गरी हार्ड पावर प्रयोग गरेर त्यो राणा सेन्टर अथवा त्यो राणा केन्द्र उनीहरूले तोड्न सकेनन् भने नेपाल युक्रेन बन्ने कुरामा कुनै दुईमत छैन, कसैले रोक्नै सक्दैन, होइन। चिनियाहरूको सफ्ट पावरले, अब चिनियाहरूको सफ्ट पावर त धेरै लामो समयदेखि उनीहरूले प्रयोग गरे। सम्भवतः चिनिया मित्रहरूले यसको समीक्षा गर्न जरुरी छ, रसियन मित्रहरूले पनि यसको समीक्षा गर्न जरुरी छ। जस्तो उनीहरूले सफ्ट पावरको रूपमा प्रयोग गरे, जस्तो उनीहरू कुनै समय राजा मार्फत सफ्ट पावरमा आए, कुनै समय उनीहरू वामपन्थी मार्फत तपाईँको के भन्छ सफ्ट पावर मार्फत उनीहरूले अब आफ्नो इन्ट्रेस्ट, होइन, अथवा उनीहरूले आफ्नो राष्ट्रिय हितको भूराजनीतिक शक्ति सन्तुलन उनीहरूले सफ्ट पावर मार्फत खोजे, होइन, अब उनीहरूले चाहिँ सन्तुलित खोजे। तर सफ्ट पावर मार्फत चिनियाहरूले विशेष गरेर मैले यसलाई सफ्ट पावरको कुरा गर्दा म खम्पा तपाईँको जुन के भन्दा विद्रोह पछिको उसमा चाहिँ जान्छु, होइन। त्यो सफ्ट पावर उनीहरूले जुन रूपमा प्रयोग गरे त्यो सफ्ट पावरले चाहिँ काम गरेन, किनभने त्यो सफ्ट पावर भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सफ्ट पावर मार्फत भूमिका निभाउने नेतृत्व इन्डो वेस्टर्नहरूले हार्ड पावर मार्फत भौतिक रूपमै समाप्त गरिदिए। वीरेन्द्र हत्या पनि त्यही हो, मदन भण्डारी हत्या पनि त्यही हो। भनिसकेपछि अब चिनीहरूको सफ्ट पावरले चाहिँ काम गर्दैन। यो 82को अवस्थामा उनीहरूले हार्ड पावर नै प्रयोग गर्नुपर्छ, जसरी इन्डो अमेरिकनहरूले हार्ड पावर प्रयोग गरे, होइन। नेपालको धरातलीय यथार्थता यही हो है, यही हो। जस्तो खम्पा विद्रोह जो थियो त्यति बेला खम्पाहरूसँग M16 जो नेपाली सेनासँगै नभएका हतियारहरू खम्पाहरूसँग थिए, जो अमेरिकन तालिम प्राप्त थिए, अमेरिकनहरूले दिएका थिए। र जब सन् 1974मा तत्कालीन राजा वीरेन्द्रको चीन भ्रमण भयो, त्यसपछि परिस्थिति चाहिँ बदलियो, होइन, बदलियो र तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एनलाईले राजा वीरेन्द्रसँग खम्पा विद्रोहप्रति उनले चाहिँ आफ्नो चाहिँ चासो चाहिँ देखाए र चीनबाट फर्के लगत्तै राजा वीरेन्द्रले सुरक्षा सम्बद्ध अधिकारीहरूलाई आदेश दिनुभयो र त्यसपछि उहाँले जुनसुकै परिस्थितिमा पनि आगामी वर्ष हुने मेरो राज्याभिषेक अगावै खम्पा विद्रोहको अन्त्य हुनुपर्छ, होइन। राजा वीरेन्द्रको यो आदेशपछि खम्पा गुरिल्लाहरूको अन्त्य भयो। तर जुन सेनाले खम्पा विद्रोह निस्तेज गर्यो। इन्डियन र अमेरिकनहरूले त्यही सेना प्रयोग गरेर होइन, किन भन्दा उनीहरूले हार्ड पावर प्रयोग गरे, त्यो जङ्गबहादुर राणाको जगको सेना। त्यसकारण नेपालमा त्यो मात्र होइन, जङ्गबहादुर राणालाई राष्ट्रवादी भन्ने, सुगौली सन्धिपछि देश बन्यो भन्ने र सार्क विघटन हुनुपर्छ भन्ने हो, यो नेपालको एउटा पंक्ति नै छ। यस किसिमको पंक्तिलाई जो स्वतन्त्र तिब्बतसँग जोडिएको पंक्ति छ र अब चिनीहरूले सफ्ट पावरले मात्रै काम गर्दैन तपाईँहरूको, किनभने यो हामीले यो पहिल्यैदेखि भनेको होइन, यो सफ्ट पावरले चाहिँ काम गर्दैन। र जसरी इन्डो वेस्टर्नहरूले हार्ड पावर प्रयोग गरे त्यो किसिमले हार्ड पावर प्रयोग गर्नुपर्छ। नेपालको सिचुएसन त्यो हो। अन्तत त्यो खम्पा जो राजा वीरेन्द्र चीन भ्रमणबाट फर्केपछि उहाँको चावेलाईसँग कुराकानी भइसकेपछि उहाँको राज्याभिषेकभन्दा पहिला जो खम्पा नियन्त्रण भयो, उनीहरूले त्यहीँबाट राजा वीरेन्द्रमाथि तपाईँको निशाना साधे होइन, निशाना साधे। यो म गिरिजाप्रसाद कोइराला र गिरिजाप्रसाद कोइरालाकी छोरी बोकेर हिँडेका चिनिया मित्रहरूलाई भन्न चाहन्छु, उनको नेतृत्वमा, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बीपी कोइराला काङ्ग्रेसको सभापति भएको अवस्थामा 32 सालमा त विराटनगरमा राजा वीरेन्द्रमाथि बम प्रहारै भएको छ होइन। अहिले जो चिनियाहरूले तपाईँको चाहिँ के भन्दा अब यो अहिले त गगन थापा विशेष महाधिवेशनमा आइसकेपछि यो केही मान्छेहरू चिनियासँग नजिक भएको हुनाले टिकट खोजिए, जस्तो रामहरि खतिवडा। रामहरि खतिवडा त त्यो 32 सालमा राजा वीरेन्द्रलाई बम प्रहार गर्ने मध्येका हुन् विराटनगरमा। भनेपछि त्यो रामहरि खतिवडा मार्फत शेखर कोइरालालाई अहिले पैसा के भन्दा उ गरेर लबिङ गर्ने चिनिया मित्रहरू हो कि होइन, मलाई यो भन्नुहोस् त। तपाईँहरूले थाहा पाउनु भएको छैन भन्नुहुन्छ होला। रामहरि खतिवडाको टिकट यस कारण रोकिएको, जस्तो सिन्धुपाल्चोकका मोहन बस्नेतको टिकट पनि किन रोकियो भन्दा उहाँ सिन्धुपाल्चोक क्षेत्रको हुनुभयो, सिन्धुपाल्चोक चीनसँग सीमा जोडिएको, अब कङ्ग्रेसलाई पैसा भयो भने मोहन बस्नेत मार्फत पैसा चाहिँ आर्जु राणा र शेरबहादुरसम्म आउने, त्यसो भएको हुनाले गगन थापाले मोहन बस्नेतलाई टिकट दिएन। चिनिया मित्रहरू, म तपाईँहरूलाई यो हामीले पनि मसिनो गरी हेरेका छौँ, हामीले पनि सतही रूपमा हेरेका छैनौँ। तपाईँका त्यो चिनिया दूतावासमा भात खान जाने बारबारा फाउन्डेसनका सदस्य जस्ता त्रिबल एजेन्ट हामी होइनौँ कि, हामीले हाम्रो राष्ट्रको कोणबाट हेरेका छौँ होइन। यो बुझिराख्नुहोस् है। मोहन बस्नेतको टिकट सिन्धुपाल्चोकमा नदिनुको कारण गगन थापाले चाहिँ यो कारण हो। लोकप्रिय थियो, उनी चुनाव पनि जित्न सक्ने व्यक्ति हुन् मोहन बस्नेतलाई, तर मोहन बस्नेतसँगको चिनियासँगको सम्बन्ध र त्यो पैसा शेरबहादुर र आर्जु राणासँग होइन। शेरबहादुर र आर्जु राणालाई कुटाएको कारण पनि यो हो। यो अब के लुकेको छ र? किनभने चिनियाहरूले हार्ड पावर प्रयोग नगर्दासम्म हुँदैन। किन तपाईँहरू सधैँ यस्तै सफ्ट पावरमा आउनुभयो होइन। तपाईँहरूले त त्यो वीरेन्द्रमाथि बम प्रहार गर्ने मान्छे मार्फत होइन तपाईँहरूको सफ्ट पावरको प्रयोग हामीले हेरेका छौँ कि राम्रो एकदम नजिकबाट हेरेका छौँ। अब के भन्दा शेखर कोइराला हेर्नुहोस्, रामहरि खतिवडाको तपाईँको चाहिँ त्यही भएर टिकट खोसियो। यता तपाईँको चाहिँ काभ्रेको तपाईँको चाहिँ कान्छा लामाको टिकट पनि त्यही भएर खोसियो। यस्तो प्रयोगले यो प्रयोगवादी सिद्धान्त अब तपाईँहरूको अन्त्य भएको छ होइन। र अन्तत उनीहरूले हार्ड पावर प्रयोग गरे, मदन भण्डारी सन्दर्भमा पनि हार्ड पावर प्रयोग गरे, अब वीरेन्द्रको सन्दर्भमा हार्ड पावर प्रयोग गरे, अब राजतन्त्र विस्थापनमा सफ्ट पावर प्रयोग गरे, विद्या भण्डारीको सदस्यता रोक्ने कुरामा सफ्ट पावर प्रयोग गरे होइन। जस्तो विद्या भण्डारीको सदस्यता रोक्नका निमित्त सिआइए नै प्रयोग भयो भने आङसाङ सुचीको सेन्टर प्रयोग भयो राधिका शाक्य मार्फत होइन। भनिसकेपछि यो सिचुएसन यो तपाईँहरूको यो सफ्ट पावरले काम गर्दैन होइन, तपाईँहरूको यो सफ्ट पावरले काम गर्दैन र तपाईँहरूको दूतावास डिप स्टेट नै हो नेपालको चिनिया दूतावास, यसमा कुनै डाउटै न। नेपालको चिनिया दूतावास इन टोटल डिप स्टेटको नियन्त्रणमा छ र त्यहाँबाट पहिलो प्रारम्भ गर्नु जरुरी छ चिनिया मित्रहरूले। त्यसैले तपाईँहरूले हार्ड पावर प्रयोग गर्नै पर्छ होइन। उनीहरू निर्णायक अवस्थामा हार्ड पावर प्रयोग गरिरहेछन् होइन। तपाईँहरूको लबिङ भनेको यस्तो छ र सम्भवतः अब चिनियाहरूको सफ्ट पावर प्रयोगको के भन्दा अन्त्य भएको छ र त्यो मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो सकारात्मक पाटो हो।
होइन, त्यो सकारात्मक पाटो म व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म हार्ड पावर प्रयोग गरोस् भन्ने चाहन्छु, किनभने यहाँ धेरै देशभक्तहरूको राजनीतिक जस्तो हाम्रै पनि तपाईँको अब जीवनभरि मुलुकलाई केही गरौँला भनेर लागियो, हाम्रै जीवन पनि गयो। किनभने इमान्दारीपूर्वक नेपाल एकीकरणको जगमा एउटा नेसनलिस्ट जगबाट हामीले चाहिँ जो विचारधारात्मक लडाइँ लड्यौँ त्यसकै कारण हामीहरू के भन्दा धकेलिनु पर्यो। किनभने दरबार पनि ठ्याक्कै त्यही राणा केन्द्रमा छ। किनभने यो लुकाएर लुक्ने कुरै छैन। तपाईँको चाहिँ बकिङम प्यालेसको कनेक्टेड तपाईँको रत्न सेन्टर, किनभने अब रत्न राज्यलक्ष्मी राणाको बारेमा अब लुकाएर लुकिँदैन, किनभने रियल नेसनलिस्टलाई समाप्त गर्ने त्यो सेन्टर हो, होइन। जस्तो राजेश्वर देवकोटाहरूलाई समाप्त गर्ने, मरिसमानहरूलाई समाप्त गर्ने, त्यो सेन्टरमा आउन नदिने, त्यो सेन्टर रत्न सेन्टर नै हो, त्यो राणा केन्द्र नै हो। र महेन्द्र मारेको वीरेन्द्र मार्ने सेन्टर पनि हो। त्यसले त्यो सेन्टरभन्दा बाहिरबाट व्यवस्थापन, अब त्यो सेन्टरले त हामीलाई त के भन्छ प्रहार गर्न नै भयो स्वाभाविक रूपमा, होइन। जस्तो केशरजङ रायमाझीहरूलाई प्रहार गर्ने पनि त्यही सेन्टर हो, त्यो हार्ड वेस्टर्न सेन्टर हो, होइन। त्यो बकिङम प्यालेससँग जोडिएको। नेसनलिस्टहरू त्यहाँ नभएको होइन नि, होइन। नेसनलिस्टहरू तपाईँको जुन के भन्दा राजासँग थियो, त्यो राजासँग नजिक भएका नेसनलिस्टहरूको प्रहार चाहिँ कहाँनिर पऱ्यो भन्दा त्यो बकिङम प्यालेसको कनेक्टेड तपाईँको चाहिँ रत्न सेन्टरको निशानामा पऱ्यो उनीहरू, होइन। जस्तो राजेश्वर देवकोटाहरू जस्ता निशानामा पर्नुको कारण त्यो हो, होइन। यहाँसम्म कि गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री स्वीकार्नुभयो राजाको समयमा त स्थानीय निर्वाचन हुनुभन्दा पहिला, होइन। यो भन्दाखेरि के हुन्छ, त्यसपछि जस्तो केशव अधिकारी अहिले त कता अमेरिकातिर कतातिर हुनुहुन्छ, स्वयं गिरिजाप्रसाद कोइराला र राजेश्वर देवकोटाको 5 बजे हस्ताक्षर भएको छ। त्यो पत्र उहाँले मलाई देखाउनु भएको छ। त्यो पत्र लगेर पशुपति भक्त महर्जनलाई बुझाउने मान्छे त्यही हुनुहुन्छ, केशव तपाईँको जुन अधिकारी। अब उहाँ त राणा केन्द्र बाहिरको मान्छे, त्यो त रत्न सेन्टरलाई स्वीकार्य नै भयो। यो 12 मुद्देमै जान्न थियो नि, होइन। गिरिजाप्रसाद कोइरालाले त त्यहीँनिर निकास खोज्यो भने त्यसले त्यो दरबारको रत्न सेन्टर टोटल आपराधिक सेन्टरहरू त्यसको अन्त्य हुनुपर्छ। त्यसले चिनियाहरूले यसको निमित्त हार्ड पावरै प्रयोग गर्नुपर्छ। किनभने महेन्द्र वीरेन्द्र तपाईँको जुन के भन्दा हत्यासम्म प्रयोग भएको छ, यो सफ्ट पावरले चाहिँ काम गर्दैन। त्यसले अट्याक टु the headquarter, जस्तो हाम्रो पनि जीवन गयो नि, होइन, हामीले पनि देशलाई के गरौँला भनेको, होइन। अब हेर्दै जाँदा त तपाईँको जुन के रहेछ भन्दा यस्तो खतरनाक संरचना, उनीहरूसँग तपाईँले आत्मसमर्पण गर्नुभयो, तपाईँ त्यहाँनिर सेफ रहनुभयो। आत्मसमर्पण गर्नु भएन भने तपाईँ निशानामा पर्नु। जस्तो कृष्णप्रसाद भट्टराईहरू पनि त्यसैको तपाईँको जस्तो कङ्ग्रेसभित्रका नेसनलिस्टहरू पनि त्यही सेन्टरको शिकार बने। कङ्ग्रेसभित्र पनि जस्तो कृष्णप्रसाद भट्टराई जस्ता अथवा प्रजा परिषदबाट आएका टङ्कप्रसाद आचार्य जस्ताहरूको विचार त त्यहाँ थियो नि, होइन। र नेपालको कोइराला तपाईँको चाहिँ सेन्टर र त्यो तपाईँको चाहिँ के भन्दा बकिङम प्यालेस कनेक्टेड दरबारको रत्न सेन्टरमा कुनै भिन्नता छैन, यो एउटै हो। यो देख्दा फरक देख्ने हो, यो एउटै हो। र यसको कनेक्सन भनेको जियोनिस्टसँगको कनेक्सन हो। र त्यो कनेक्सन, त्यो राणाहरूको त्यो जङ्गबहादुर लिगेसीको कनेक्सन के छ भन्दा सेनाभित्र पनि छ। र स्पेसल अमेरिकन टास्क फोर्स त्यही हो, त्यो राणा कनेक्टेड हो। त्यसले यसको पूर्ण रूपमा यो सफ्ट पावरले चाहिँ काम गर्दैन। चिनिया मित्रहरूले के बुझ्नुहोस् भन्दा तपाईँहरूको सफ्ट पावरले यो पटक्कै काम गर्दैन। यो रसियन मित्रहरूले पनि यो कुरा बुझ्नुहोस्। यसको निमित्त तपाईँले हार्ड पावर प्रयोग गर्नै पर्छ, अरू विकल्प नै छैन, होइन। किनभने म पनि तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्डको लगभग समयदेखि मैले चाहिँ के भन्दा घोषित अघोषित रूपमा म डाक्टर केशरजङ रायमाझीसँग छु, मैले नजिकबाट हेरेको छु, होइन। राजा ज्ञानेन्द्रको परिस्थिति भनेको त कस्तो हो भने पछिल्लो परिस्थिति केशरजङ रायमाझीलाई भेट्न पनि नसक्ने परिस्थिति हो। राजेश्वर देवकोटा पनि भेट्न नसक्ने परिस्थिति। रत्न सेन्टर र त्यो बकिङम प्यालेसको सेन्टर भनेको त्यति टाइट छ। ल तपाईँहरूले चाहिँ यो बुझ्नु, त्यति टाइट छ, होइन। यहाँ राजा राजा भनेर हिँडेर हुन्छ, राजा हुँदै हिजो राजा वीरेन्द्रको हत्या भएको होइन। त्यो सेन्टर नभत्काइकन राज संस्था पुनर्स्थापनाको कुनै औचित्य छ, होइन। र यो अहिले जति पनि तपाईँको राजावादीको मुकुन्ड ओढेर आएका छन्, यो त्यही बकिङम सेन्टर त रत्न सेन्टर नै हो, होइन। यसको जस्तो म एकीकरणको पक्षधर हो, होइन, म एकीकरणको व्यवस्थापन हुनुपर्छ भन्ने कुरा हो, तर एकीकरणको व्यवस्थापन कहाँबाट हुनुपर्छ? त्यो जङ्गबहादुरकोले रोपेको त्यो सेन्टरभन्दा बाहिरबाट हुनुपर्छ। यहाँनिर हो क्या लडाइँ।
किनभने अब यो निर्णायक लडाइँ, त्यसैले यो निर्णायक तपाईँको के भन्दा वारपारको क्रममा अब यो धेरै समय चाहिँ मलाई लाग्छ यही किसिमले जान सम्भव छैन। अब चिनियाहरूलाई पनि सफ्ट पावरले काम गर्दैन होइन। मैले यो आर्जु राणा कनेक्टेड मोहन बस्नेतदेखि उसको टिकट कसरी खोसियो भनेर यो सार्वजनिक गरेको त्यत्तिकै होइन कि, मैले पनि बुझेरै गरेको छु है। होइन, किन भन्दा अब हार्ड पावर प्रयोग गर्ने बेला आयो चिनियाहरूले, तर हार्ड पावर प्रयोग गर्दा हार्ड पावर रत्न सेन्टरलाई पनि प्रयोग नगरिकन हुँदैन, त्यसले वारपार चाहिँ हुँदैन। अब यहाँ राजाको ब्यानरमा के भन्दा त्यो सेन्टर इन्ट्याक्ट राख्न खोजिरहेको छ, त्यो सबभन्दा खतरनाक छ। किनभने महेन्द्र मार्ने पनि त्यही सेन्टर हो र वीरेन्द्र मार्ने पनि त्यही सेन्टर हो। त्यसको जग भनेको तपाईँको ब्रिटिसहरूसँग जोडिएको छ, जङ्गबहादुरको कोत पर्वसँग, जस्तो कोइरालाहरूको जग पनि त्यही हो होइन। जस्तो मदन भण्डारी मार्ने तपाईँको जुन के भन्दा गिरिजाप्रसाद कोइरालाको पनि जग पनि त्यही हो नि त। त्यसले यस किसिमको चिनिया मित्रहरूको लबिङले अब चाहिँ काम गर्दैन। अब तपाईँहरूले सिन्धुपाल्चोकको मोहन बस्नेत पक्रेर शेरबहादुरलाई पैसा पुर्याएर पक्राउनु होला, भोलि गगन थापा को कोही मान्छे छ भने पक्राउनु होला, अथवा रवि लामिछानेका मान्छे पक्रेर पैसा पुर्याएर त्यसले काम गरेर फेरि तपाईँहरूले त त्यो ढुक्नु भयो होला अहिले, किनभने यो अहिले आएको जो पछिल्लो चिनिया उच्चस्तरीय टोली छ त्यसले को कोलाई भेट्यो भन्ने कुरो मैले नजिकबाट हेरेको छु, त्यो कामै नलाग्ने छ होइन। जस्तो रसियन टोली आयो, उसले चाहिँ के भन्दा आर्मीका केही जनरलहरू भेट्यो होइन, अब उसले अन्यलाई पनि भेटे गयो उनीहरू पार्टी सार्टी उनीहरू चाहिँ के भन्दा उनीहरू चाहिँ यो वेस्टर्नसँग जोडिएको उसँग उनीहरू टाढा छन्, तर सेना त पावर हो, तपाईँले माने पनि नमाने पनि पावर हो होइन, उनीहरू आफ्नो उसमा। तर चिनियाहरूलाई भेट्नेको भन्दा शिशिर खनाल, रवि लामिछाने, अब केही समयपछि बालेन शाह भेट्दै हिँड्ला यिनीहरू होइन। यो रसियन मित्रहरूले सुझाउनुहोस्, हार्ड पावर बिना नेपालमा हुँदैन। म रसियन मित्रहरूलाई के भन्छु भने तपाईँहरूले बसर अल असद त जोगाउनु भयो नि त, जस्तो भारतीयहरूले पनि शेख हसिना वाजेद त जोगायो नि त, तर चिनियाहरूले त वीरेन्द्रलाई त त्यसरी भौतिक रूपमा जोगाउनु पनि सकेन नि, त्यति कडा तपाईँको जुन पार्छ भनेपछि सफ्ट पावरले काम गर्छ यहाँ। त्यो दरबारभित्र भएको 9-10 जना परिवार अटाउने हेलिप्याड प्रयोग गर्ने मौका पनि तपाईँको यहाँको तपाईँको जुन के भन्दा इन्डो वेस्ट हार्ड पावरले, त्यसले इन्डियाबाट मार्फत नेपालमा चेक गर्छु भनेर हुँदैन। यो रसियन मित्रहरूले बुझ्नु होला, सफाया नै हो नेपाल। केही इन्डियन वेस्टर्नहरूको पनि यहाँ हार्ड पावर प्रयोग गरेर सफाया नगरिकन हुँदैन, किन त्यो कनेक्टेड बकिङम प्यालेस त राणा लिगेसीसँग छ। त्यसले यो लडाइँ यो सामान्य लडाइँ होइन, यो सफ्ट पावरले तपाईँको जुन के भन्दा गर्ने लडाइँ होइन। जस्तो जब त्यति बेला राजा वीरेन्द्र फर्कनुभयो चाउएनलाईसँग भेटघाट गरेपछि, त्यसपछि नेपालमा के भन्दा सुरक्षा निकाय सक्रिय भयो। अनि त्यति बेलाका सैनिक गुप्तचरका पूर्व प्रमुख कृष्णप्रसाद उपाध्याय, नेपाल प्रहरीका तत्कालीन डिएसपी पञ्चबहादुर छेत्री, गुप्तचर विभागका तत्कालीन एसपी लेखबहादुर पाण्डे र जसले खम्पा नियन्त्रणको खाका बनाए र दरबारको तर्फबाट त्यो सबै कुराको संयोजन ताम्ला उक्क्यापले गरेका थिए। भनिसकेपछि इन्डो वेस्ट कहाँनिर आयो भन्दाखेरि दरबार हत्याकाण्डको समयसम्म आउँदाखेरि उनीहरूले ठ्याक्कै त्यही प्रयोग गरे। जुन सुरक्षा निकायलाई आदेश दिएर राजा वीरेन्द्रले खम्पा नियन्त्रण गर्नुभएको थियो, उनीहरूले ठ्याक्क त्यो जङ्गबहादुर राणाको जगको तपाईँको राणालाई केन्द्रलाई हातमा लिएर उनीहरूले ठ्याक्कै त्यो प्रयोग गरेर 58 ज्येष्ठ 19 दरबार हत्याकाण्ड घटाए। भनिसकेपछि अब सफ्ट पावरले काम गर्छ त, त्यो सफ्ट पावरले त काम गरेन नि है। जस्तो उनीहरूले माओवादी मार्फत पनि सफ्ट पावरबाट हुन्छ भन्ने उसले चाहिँ गरे, पछिल्लो उनीहरू फेरि चाहिँ तपाईँको एमाले काङ्ग्रेसतर्फ लाग्यो होइन। त्यसले मदन भण्डारी दरबार हत्याकाण्ड र राजा महेन्द्रको हत्या हार्ड पावर हो भने गणतन्त्र घोषणा र विद्या भण्डारीको सदस्यता रोक्ने यो के हो भन्दाखेरि सफ्ट हो, वेस्टर्नहरूले प्रयोग गरेको होइन। यो सफ्ट हो भने त्यो हार्डको हो। त्यसले अब तपाईँको चिनियाहरूको सफ्ट पावरले चाहिँ काम चाहिँ गर्दैन, किन यो अभ्यास हो। यो करिब 30 साल खम्पा नियन्त्रण भनौँ, 30 साल भनौँ, यो 52 वर्षको अवधिमा सफ्ट पावरले त काम गरेन। अब जस्तो त्यति बेला तपाईँको त्यो खम्पा नियन्त्रणको समयमा के थियो भने मुस्ताङ स्थित उत्तर सीमाका प्रशासक त्यति बेला कर्णेल शैलेन्द्र महत थिए।
होइन। अब त्यति बेला ब्रिगेडियर जनरल पछि प्रधान सेनापति बन्ने सिंह प्रताप शाहको नेतृत्वमा मुस्ताङमा सिङ्गो सैनिक टोली चाहिँ के भन्दा परिचालन गरियो र त्यो खबर फैलाउन साथ ओलाङचुङ गोलाबाट खम्पाहरू भागेर सिक्किम पुगे र उनीहरू मुस्ताङमा उनीहरूले नेपालकै यस्तो अवस्था उनीहरूले मुस्ताङमा बनाए कि नेपालकै सेना भाग्नुपर्ने अवस्था चाहिँ उनीहरूले सिर्जना गराए। उनीहरूसँग त्यति उच्च स्तरको हतियार थियो र खम्पा अत्याधुनिक हतियार देखेर नेपालका सैनिकहरू त्यति बेला चाहिँ भन्दा आत्तिने परिस्थिति बन्यो। त्यस किसिमको उच्च स्तरीय हतियारसहित खम्पाहरू सुसज्जित थिए र त्यस घटनाले सङ्कट ल्यायो नेपाललाई, होइन। अब चावेलदाईसँग वचनबद्धता गरेर राजा आउनुभएको छ, अर्को वर्ष राजाको राज्याभिषेक छ, राज्याभिषेकसम्ममा खम्पा नियन्त्रण गर्ने कुरा छ। तर अब यति तपाईँको चाहिँ यस्तो अमेरिकन हतियार छ कि नेपाली सेना नै प्रतिरोध गर्न नसक्ने किसिमको हतियार छ। त्यसले त्यो सम्भव नभइसकेपछि त्यसपछि खम्पा विद्रोहीहरूलाई के भन्दा फुटाउने रणनीति त्यति बेला अपनाइयो र त्यसमा दुईटा थिए खम्पा। मैले यो खम्पाको हिस्ट्री किन ल्याएको भने वीरेन्द्र हत्याकाण्ड खम्पासँग जोडिन्छ क्या, त्यसको बदला उनीहरूले लिएका छन् हार्ड पावर प्रयोग गरी। मैले यसकारण यो यहाँनिर ल्याएको। त्यसले जस्तो हामीले चिनियाहरूलाई गरेको आलोचना भनेको मित्रवत आलोचना हो। मैले भने नि सधैँ ढुकिया छ, होइन। अब सिन्धुपाल्चोकको मोहन बस्नेत मार्फत शेरबहादुरलाई पैसा, कान्छा लामा मार्फत शेरबहादुरलाई पैसा, अनि तपाईँको वीरेन्द्रलाई बम प्रहार गर्न 32 सालमा सामेल भएको तपाईँको रामहरि खतिवडा मार्फत शेखर कोइरालालाई तपाईँको झन् यस्तो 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 पावर प्रयोग गरेर काम हुन्छ नेपालमा। त्यसकारण हामीले चाहेको चिनियाहरूको सफ्ट पावरको अन्त्य गरिदिने चाहेको कि हामीले धेरै गुमाएको, राजा महेन्द्र गुमायौँ, यो हामीले नेतृत्व गुमाएका छन्। हामीले देश आजको स्थिति हुनुमा त्यो कारण छ कि। त्यसकारण मेरो आक्रोश दरबारको तपाईँको बकिङम प्यालेसको राणा केन्द्रप्रति यो हो, होइन। रत्नले जवाफ दिनै पर्छ। राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले सोध्नु होला, होइन, राम्रो गरी सोध्नु होला तपाईँको आमा र हजुरआमाले राजा महेन्द्रको हत्या कि मृत्यु। उहाँले इन्दिरा गान्धीको डाक्टर मार्फत डाक्टर बोलाइसकेपछि महेन्द्रको हत्या भएको छ, त्यो हत्या नै हो, त्यो उहाँको संलग्नता नै हो, होइन। शेरबहादुर मल्लको र उहाँको संलग्नता नै हो। यो मलाई राजेश्वर देवकोटाले त्यहाँदेखि मैले उहाँलाई सोधेको थिएँ, बडो अप्ठ्यारो भयो, होइन। त्यो दिन दुईजना थियौँ अनि सल्लाह गऱ्यौँ। एकजना उहाँको भदासालो हुनुहुन्थ्यो। अब म त यो भिनाजु, मेरो त फुपाजु, अब मलाई त अलि अप्ठ्यारो पनि लाग्छ हेर्नुहोस्। अब तपाईँ त के भन्दा ठाटठाटै अब साथी जस्तो कुरा गर्नुहुन्छ। आज एउटा कुरा सोध्नुहोस् त, राजा महेन्द्रको हत्या कि मृत्यु भनेपछि हाम्रो सल्लाह भयो पहिले उहाँको भदा है। अनि मेरो फुपाजुलाई आज यो सोध्नुहोस्, होइन, अब यो हामीले चाहिँ सोध्न सक्दैनौँ। त्यसो दुईजना मात्रै थियौँ। अनि मैसै खायौँ। अनि मैले सोधेँ उहाँलाई, आज म तपाईँलाई एउटा कुरा सोध्छु है, राजा महेन्द्रको हत्या कि मृत्यु, यो तपाईँले काहीँ काहीँ कुरा नगरिकन सिधा गर्नुहोस्, कि हत्या भन्नुहोस् कि मृत्यु भन्नुहोस् भनेपछि उहाँ 5 मिनट बडो सोच्नुभयो र यो कुरा त्यति बेलाको राजाको एडिसी शेरबहादुर मल्ल र रत्नले जान्नु। यो राजेश्वर देवकोटाको, उहाँले बाइबल महाभारतमा भूमिका लेख्नु भएको छ, उहाँ हुँदै मैले चाहिँ त्यो कुरा त्यसमा चाहिँ उल्लेख गरेको छु। त्यसकारण यो सोध्नु होला, राजा ज्ञानेन्द्र र युवराज पारसले सोध्नु होला, युवराज पारसले तपाईँको हजुरआमासँग सोध्नु होला, तपाईँको हजुरबाको हत्या हो कि मृत्यु। राजा ज्ञानेन्द्रले सोध्नु होला तपाईँको बुवाको हत्या कि मृत्यु, त्यो हत्या नै हो। त्यसकारण यहाँ समस्या त्यहाँनिर हो, होइन। अनि यहाँ तपाईँको चाहिँ राजा र हिन्दूका नाममा मदारी नाच तपाईँको चाहिँ देखाउने, हामीसँग न्यु गर्ने, होइन। त्यसकारण यो राम्रो गरी बुझ्नु होला राजा र युवराजले। म तपाईँका बुवा र हजुरबुवासँग काम गरेका मान्छेसँग, त्यो पनि राजनीतिक मान्छेसँग, तपाईँका मण्डलीसँग होइन, होइन। जस्तो म कमल थापाको घरमा कुनै दिन पनि गएको छैन, तपाईँका मण्डलीहरूको त म उसमा त म पाइलो पनि पारेको छैन, पाइलो पार्नु पनि नपरोस्। सूर्यबहादुर थापालेसम्म एकपटक दुईपटक बोलाएको हुनाले भूतपूर्व प्रधानमन्त्री, अब नेपालको लामो समय सत्तामा बसेको, उहाँले बोलाएर चाहिँ, त्यो पनि सूर्य सुवेदी हुनुहुन्थ्यो त्यति बेला, होइन तपाईँलाई सूर्यबहादुरजीले भेट्न खोज्नु भएको छ, यस्तो साह्रो नहुनुहोस् न, एकचोटि भेटै दिन त के भयो भनेर उहाँ पछि चाहिँ बित्नुभयो। अनि उहाँले मलाई चाहिँ लिएर जानुभएको थियो। मैले त्यस उसमा दुई पटक सूर्यबहादुरजीलाई भेटेको छु। तर त्यति बेला सूर्यबहादुरजीले पहिलो मलाई भेटमा उहाँ मलाई राजनीतिज्ञ नै लाग्यो, किन हामीलाई त यो भारतीय दलाल भन्ने त्यो खालको कन्सेप्टमा परेको थियो। उहाँले के भन्नुभयो भने, तपाईँले मेरो आलोचना जति गरेर लेखे पनि लेख्नुहोस्, ठिक छ, म राजनीतिक मान्छे हुँ होइन, ठिक छ, सूर्यबहादुरलाई भारतीय दलाल भन्नुहोस्, ऊ भन्नुहोस्, स्वीकार छ, तर तपाईँ जस्तो मान्छे देशको लागि चाहिन्छ। तपाईँले अहिले जो मान्छेलाई चिनिया भनेर सङ्गत गर्नुभएको छ त्यो मान्छे अमेरिकनको मान्छे हो। यो सूर्यबहादुर थापा बोलेको, यो मलाई सूर्यबहादुर थापाले भनेको, त्यो मान्छे चिनियाहरूको मान्छे होइन, त्यो अमेरिकनको मान्छे हो, त्यो चिनिया आवरणमा छ। यो मेरो पनि के भन्दा राजनीतिक अनुभव छ। तपाईँले त्यो पात्रको सङ्गत चाहिँ छोडिदिनुहोस्। मैले छोडिदिएँ सूर्यबहादुरले भनेपछि। त्यति बेला मलाई लिएर चाहिँ के भन्दा सूर्य, त्यसरी अनुभूति छन् मेरा आफ्ना पनि। मैले यो राजा ज्ञानेन्द्र युवराज पारसलाई भनेको होइन, अनुभूति छन्, यो मेरो होइन, तपाईँको बुवा तपाईँको हजुरबुवासँग काम गरेका मान्छेहरूको अनुभूति हो यो है। त्यसकारण यो सोध्नु होला, अट्याक टु the headquarter, यो अब सेन्टर भत्काउने बेला हो होइन। यहाँ के भन्दा यस किसिमका पात्रहरू सडकमा उतारेर होइन यो नाटक मञ्चन पटक्कै नहोस् होइन। यो नाटक मञ्चन चाहिँ अब तपाईँको चाहिँ के भन्दा धेरै भयो। त्यसले चिनियाहरूले यो हार्ड पावर प्रयोग गर्नै पर्छ। सफ्ट पावरले चाहिँ काम गर्दैन नेपाल। सफ्ट पावर गर्ने भए त गर्थ्यो नि अहिलेसम्म। त्यसले यो निर्णायक अवस्थामा होइन, हामीले चाहेको त्यही नै हो, किन हाम्रो पनि सारा जीवन गयो यसैमा होइन, राम्रै गरौँला भनेर लागेको होइन, अब रहेछ त यस्तो। त्यसमा पनि दुःख छैन, किनभने वीरेन्द्रको ज्यानै गयो, मदन भण्डारीको ज्यानै गयो, सुशील कोइराला मारिनु पऱ्यो यहाँ है। प्रचण्डले आफ्नो छोरा मारिएको पोस्टमार्टम गर्न सकेन। नेपालमा गणतन्त्र ल्याएँ भन्ने चाहिँ नि मूर्खको अवस्था है। भनिसकेपछि जबसम्म चिनिया मित्रहरूले हार्ड पावर तपाईँहरूले प्रयोग गर्नुहुन्न, हाम्रो आक्रोश तपाईँहरूप्रतिको त्यही हो, हार्ड पावर तपाईँहरूले प्रयोग नगरेको हुनाले। किन तपाईँहरूको सफ्ट पावरले काम गर्दैन भन्ने कुरामा म एकदम क्लियर छु। भनिसकेपछि किन गर्दैन भने यो जङ्गबहादुर राणादेखिको संरचना छ। मैले भने दरबारको संरचना भनेको त राजेश्वर देवकोटा पनि स्वीकार्य भएन दरबारले, गिरिजाप्रसादको समर्थनमा 5 बुँदे सम्झौता मलाई देखाउनु भयो होइन। पछि कि त्यो बकिङम प्यालेसको जो त्यो राणा सेन्टर छ, त्यो यति क्रूर यति आपराधिक सेन्टर छ, त्यसले दल र राजालाई एक ठाउँमा आउन दिँदैन। र रत्न सेन्टरको संरचना भनेको दल र राजालाई एक ठाउँमा आउन नदिने संरचना होइन। त्यसपछि त्यसको आडमा विदेशी खेल्ने होइन, त्यही तत्त्व हो। अहिले यो केबी रोकाएदेखि रामप्रताप सिंहहरू बोकेर हिँड्ने पनि त्यही तत्त्व हो। हामीले राम्रोसँग बुझेका छौँ क्या। त्यसले हामी बाहिर बसेर तपाईँको चाहिँ यो लडाइँ, यो अभियान तपाईँको, किनभने यहाँ सङ्ख्याको लडाइँ होइन कि, यहाँ सङ्ख्या त के राजाको 92,752 सेना थिएन, मारिनु पऱ्यो, त्यहाँ सङ्ख्याको कुरा हो र। त्यत्रो कङ्ग्रेस थियो त सङ्गठन, कृष्णप्रसाद भट्टराईले कङ्ग्रेस छोड्नु पऱ्यो, गणेशमानलाई उनकै छोरो प्रकाशमान र मङ्गलादेवी सिंहले श्रीमतीले साथ दिएन काङ्ग्रेस छोड्ने बेला, छोड्नु पऱ्यो गणेशमान सिंहले। गणेशमान सिंहको राजनीति आजको टङ्कप्रसाद आचार्यजीसँगको, यो कोइरालाहरूको भन्दा पुरानो राजनीतिको उहाँको। यहाँ भिडको कुरा होइन कि मदन भण्डारी त्यत्रो भिडमै हुनुहुन्थ्यो, उहाँको भाषण सुन्न 4 घन्टा 5 घन्टा मान्छे चाहिँ के भन्दा धैर्यतापूर्वक सुन्थ्यो है। तर उहाँलाई लगेर चाहिँ के भन्दा खोलामा चाहिँ तपाईँको हत्या गरेर खोलामा फालियो। त्यसले यहाँ लडाइँ भिडको होइन क्या, होइन, यहाँ लडाइँ सङ्ख्याको होइन। मैले भने नि पपुलारिटी र स्टेटमेन्ट चाहिँ फरक हो। त्यसले हाम्रो लडाइँ त्यो सेन्टरसँगको लडाइँ हो होइन, जस्तो अनुभूति हो। मैले त्यही भएर राजा ज्ञानेन्द्र युवराज पारसले म तपाईँका मण्डलीसँग त म छोइँदा पनि छोइँदिनँ, छायासँग पनि छोइँदिनँ। तपाईँले भेट्ने मान्छे तपाईँका मण्डलीहरूसँग त होइन। मैले त तपाईँको हजुरबुवा, तपाईँको बुवासँग सङ्गत गरेका मान्छेहरूसँगको अनुभूति हो यो।
हैन। यो पढेको ज्ञान होइन, हैन, यो पढेको ज्ञान पनि होइन, यो के भन्दा कुनै रेफरेन्स हुँदैन यस्तो। त्यसले हामीले के भन्दा राजा मानेको भनेको एकीकरणको लिगेसी हो त। राजाको को ड्राइभर छ, अब त्यो राजाको कुन ऋण नतिर्ने ज्वाइँ छ, साँधी मिचेको राजाका को ज्वाइँ छन् त्यो मानेको होइन। राजेश्वर देवकोटाको त त्यो राजाको ज्वाइँले एक हात साँधी नै मिचेको थियो। त्यस्ता हामीले चाहिँ मानेको होइन। ड्राइभर होइन, त्यहाँका नोकर चाकर त्यो सबै हामीले राजा मानेको, हामीले एकीकरणको लिगेसी मानेको, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी मानेको हो, त्यो गोरखनाथ भैरवनाथ चन्दननाथको लिगेसी मानेको हामीले। यो देश पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाको होइन अभियानले एकीकरण भएको देश हो र अहिलेको भएको लाल पूर्जा यो पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा हो र यो लाल पूर्जाको रक्षासहित निकास दिने जिम्मा त्यो जङ्गबहादुर राणाको कोतपूर्वको लिगेसीको विशेष त प्रोटेस्टेन्ट बकिङम प्यालेस र स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको संरचनाभन्दा बाहिरबाट निकास दिने जिम्मेवारी सेनाको। यहाँनिर हो हामीले हाम्रो लडाइँ भनेको यहाँनिर हो, होइन। र त्यो खम्पा विद्रोहलाई समाप्त गरेका राजा वीरेन्द्रलाई कसले समाप्त गर्यो त हार्ड पावर भनेर त्यही राणा केन्द्रले हार्ड पावर प्रयोग गरेर समाप्त गर्यो। जस्तो विद्या भण्डारीको कालु पाँडेको तपाईँको लिगेसी हो नि, उहाँको कम्युनिस्ट लिगेसी मात्र त सफ्ट पावर मार्फत रोकियो नि। जस्तो कीर्ति विहार प्रयोग गरियो, सिआइएल त प्रयोग गर्यो, आङसाङ सूची जोडिएको कीर्ति विहार राधिका शाक्य मार्फत प्रयोग गर्यो। अनि त्यो ओलीसँग लबिङ गरेर यो सफ्ट पावर प्रयोग गरेर अनि चिन नेपालमा चाहिँ केही हुन्छ? चिनिया मित्रहरूले हेक्का राख्नुहोस् तपाईँहरू, होइन, जसको कनेक्सनै डिप स्टेट र सिआइसँग छ, केही पनि परिणाम आउँदैन। त्यसले तपाईँहरूले हार्ड पावर प्रयोग गर्नै पर्छ। यहीँनिर हो हाम्रो वार पारको लडाइँ, यहीँनिर हो। जस्तो हाम्रो राजावादी भन्नेहरूसँगको लडाइँ पनि यहीँनिर हो, किनभने यो अहिलेको राजावादी भन्ने जम्मै महेन्द्र र वीरेन्द्र मार्ने तपाईँको चाहिँ के भन्दा त्यो राणा सेन्टरले चलाएको छ। जस्तो कमल थापा भनेको त्यही हो, राजेन्द्र लिङ्गदेन भनेको त्यही हो, पशुपति शमशेर राणा भनेको के हो त्यही हो, होइन। अपवाद तपाईँको झन् एकाध दुई बाहिर हुनुहुन्छ होला, जस्तो केशरबहादुर विष्टजी जस्ता बाहिर हुनुहुन्छ होला त्यहाँ। मैले उहाँलाई उहाँको बुबाको कोणबाट हेरेको छैन, किन उहाँको बुबाको भनेको त टोटल पश्चिमा मिसन हो। जो माओवादीले त्यो भाग्यवाद भन्ने पुस्तक बोके त्यो टोटल पश्चिमा मिसन भएको भएर चाहिँ बोक्यो। त्यो किन भन्दा ठ्याक्कै नेपाल एकीकरणको जगमाथिको प्रहार हो उहाँको। त्यो 1998बाट राम्रा कुरा गरेर हुँदैन, दुईटा कुरामा जाँदा ठ्याक्कै त्यो प्रहार हो उहाँको। म डोरबहादुर विष्टको तपाईँको चाहिँ के भन्दा ध्वंसात्मक पश्चिमा चाहिँ फिलोसफीलाई त उहाँ फरक हो, केशरबहादुरजी चाहिँ फरक हो। किनभने हिरण्यकश्यपका कोखमा पनि त प्रहलाद जस्ता छोराहरू हुन्थे नि त, त्यसैले सबैलाई एउटै कोणबाट हेर्नु चाहिँ हुँदैन। त्यसैले यो लडाइँ भनेको यो सामान्य लडाइँ होइन। रुसी मित्रहरूले यो बुझ्नु होला। तपाईँहरूले कम्तीमा बसर अल असद त सुरक्षित गर्नुभयो, इन्डियनहरूले तपाईँको झन् शेख हसिना वाजेद त सुरक्षित, वीरेन्द्रले त चिनियाहरूले सुरक्षित पनि गर्न सकेनन् नि त। अनि यहाँ हार्ड पावर प्रयोग नगरिकन हुन्छ? यस्तो लभिङले चाहिँ काम गर्छ यो कुरा। किनभने अहिले त चिन र रुस रणनीतिक साझेदारी छ, होइन। चिन रुस अन्तर्राष्ट्रिय मञ्चहरूमा दक्षिण एसियाको तपाईँको के भन्दा क्षेत्रीय राजनीतिमा उनीहरू के भन्दा रणनीतिक साझेदारीमा छन्। यो कुरा रुसी मित्रहरूले सुझाउनु जरुरी छ, किनभने इन्डियनहरूले पनि यहाँ हार्ड पावर प्रयोग गर्नुपर्छ, किनभने इन्डियनहरू मार्फत वेस्टर्न, त्यसले इन्डियन लबिङ गरेर यहाँ वेस्टर्न नियन्त्रण चाहिँ हुँदैन। यसमा चाहिँ क्लियर हुनु है। त्यसपछि अब यस्तो भयो कि खम्पा तपाईँको मुभमेन्ट नेपाली सेनाले नसक्ने परिस्थिति सिर्जना गरेपछि त्यो खम्पा गुरिल्लाहरूबीच अन्तर्विरोध सिर्जना गर्ने रणनीति अपनाइयो र खम्पा कमान्डर हिस्सी र वाङदी बीच त्यसपछि मनमुटावको स्थिति भयो र आर्थिक अनियमितताको आरोप लागेका हिस्सी र गे वाङदीका सैनिक बीच भिडन्त भयो त्यहाँ, होइन, उनीहरू बीचमै भिडन्त भयो र दलाई लामाको समर्थन त्यति बेला सिआइएद्वारा तालिम प्राप्त वाङदीले पाएपछि हिस्सी सहितका केही सहकर्मीहरू उनीहरू के भन्दा उनीहरूले चाहिँ आत्मसमर्पण गरे। अनि गरिसकेपछि रसुवामा बसेका हिस्सीलाई हेलिकप्टर चढाएर सिधै काठमाडौँ ल्याइयो र त्यसमा राजा वीरेन्द्र स्वयं अग्रसर हुनुभयो र राजाले हिस्सीलाई दरबारमै बोलाएर खम्पा विद्रोह नियन्त्रणमा साथ दिएमा उनीहरू उनको समूहलाई समाजमा सुरक्षित रूपमा स्थापना गर्ने वचन दिइसकेपछि त्यसका निमित्त हिस्सी सहयोगी भएर त्यति बेला खम्पा नियन्त्रण भएको थियो होइन। यो जस्तो ताम्ला उक्याबले यो कुरा लेख्नु भएको छ कि त्यति बेलाको उहाँ त अञ्चलाधीश हुनुहुन्थ्यो होइन। यो यस्तो सिचुएसनमा के भन्दा नियन्त्रण भनेपछि अमेरिकनहरू नेपालमा कहाँ आयो भन्दा त्यही सेनाभित्र घुसपेटको उनीहरूले कसलाई पक्रे त भन्दाखेरि जङ्गबहादुरको लिगेसीलाई पक्रे होइन, जङ्गबहादुरको लिगेसीलाई पक्रे र अन्तत 58 जेठ 19 मा उनीहरूले हार्ड पावर प्रयोग गरेर वीरेन्द्र नै सके। भनेपछि त्यसले चिनियाहरूको सफ्ट पावरले काम गर्छ। नेपालको यो हो कन्डिसन। र यो यहाँ जति पनि इन्डियनहरू छन्, यहाँ इन्डियनहरू भनेको त अब इन्डियन भनेको त के भन्दा यो त संसारको सबभन्दा तल्लो जाति हो। यो त पैसा खान पायो भने जसको पनि खान्छ, सबै अमेरिकनका छन् इन्डियनहरू। अनि त्यो कहाँबाट त तपाईँको चाहिँ त्यो हाम्रो रसियन मित्रहरूले भने जस्तो दिल्लीले नियन्त्रण गरेर नेपालमा वेस्टर्न दिल्लीले नियन्त्रण गरेर नियन्त्रण हुने कन्डिसनको नेपालको वेस्टर्नै होइन, इन्डियन वेस्टर्नै होइन, होइन त्यो लेभलमा छ नेपाल, टोटल वेस्टर्न छ नेपालको इन्डियन भनेको। होइन, त्यसले यो केही हार्ड पावर चिनियाहरूले प्रयोग गर्नै पर्छ। त्यो कसरी प्रयोग गर्ने त्यो उनीहरूको कुरा हो। उनीहरूले चाहिँ के भन्दा हार्ड पावर प्रयोग गरेनन् भने नेपालको समस्या त्यति सहज रूपमा चाहिँ के भन्दा समाधान हुन सम्भव छैन। त्यसले राजाको व्यवस्थापन पनि कहाँनिर हो भन्दाखेरि त्यो सेन्टरभन्दा बाहिर हो। त्यो सेन्टरलाई इन्ट्याक्ट राखेर जो अहिले यो तपाईँहरूले देख्नुहुन्छ नि यहाँ मोदी, सी जिनपिङ र पुटिन एक ठाउँमा आयो, आज राजा आउँछ भोलि आउँछ, त्यो त त्यही वीरेन्द्र हत्याकाण्ड गर्ने केन्द्रका मान्छेहरू हुन्, त्यही राणा सेन्टरका मान्छेहरू हुन्। अनि उनीहरूले राजाको ब्यानरमा सबैलाई एकै ठाउँमा ल्याएर सिद्ध्याउनु खोजिरहेछन्। भनेपछि यो कुरा उहाँहरूले ख्याल गर्नुपर्ने चाहिँ अवस्था छ। त्यसपछि उत्तरी सीमाका प्रशासक कर्णेल महतले हिस्सी समूहको अगुवाई गर्दै 1974 जुलाईमा वाङदी समूहको हेडक्वार्टर केसाङ पुगे र त्यसका पछाडि सेना र प्रहरी थियो र आफ्नो शक्ति र अखाडाहरूबारे जानकार खम्पाहरू नै सरकारसँग मिलेको देखेपछि बल्ल वाङदी समूह अतालियो र त्यसपछि उनीहरूलाई आत्मसमर्पणका लागि दलाई लामाले गरेको अपिलको टेप सुनाइसकेपछि जब खम्पाहरूमा फुट आयो त्यसपछि बल्ल उनीहरू अतालिएर अन्तत वाङदीमाथि सेनाले भाग्दै गर्दाखेरि हमला गरेर वाङदी मारिए है। त्यो एक महिना लामो भागदौडपछि वाङदी जब डोल्पा हुम्ला हुँदै दार्चुला पुगेका थिए, उनी के भन्दा त्यहाँबाट उनी भारत छिर्नेमा थिए। जसरी दलाई लामा भारतमा पुगे, उनी त्यति बेला भारत छिर्न लाग्दाखेरि एम्बुस थापेर बसेको सेनाले एक्सन लिएर अन्तत 1974 सेप्टेम्बर 15 मा उनी 4 खम्पा सिपाहीसहित सेनाद्वारा टिङ्कर छेउमा मारिए र बाँकी खम्पाहरू भागे। यसरी सिआइएले खडा गरेको करिब 10,000 खम्पा फौजको 14 वर्षदेखिको आतङ्क नेपालमा त्यति बेला राजा वीरेन्द्रले अन्त्य गरिदिनु भएको थियो। मैले यो हिस्ट्री ल्याएको किन हो भने 1974, अब अहिले कति छ 2026 होइन, 26 दुना 52 वर्ष भनिसकेपछि फेरि आज यो परिस्थिति किन सिर्जना भयो त? राजा नै मारिनु पर्यो। आखिर त्यो राजा वीरेन्द्र त मारिनु पर्यो नि। यो कारण के हो? योभन्दा चिनियाहरूले हार्ड पावर प्रयोग नगरेको हुनाले। यसकारण हार्ड पावर प्रयोग बिना हुँदैन होइन। हामी खुल्ला छलफलमा छौँ, छलफल गर्न तयार छौँ, तर तपाईँहरूका यस्ता त्रिबल एजेन्टसँग होइन, होइन। तपाईँहरूका यो सुन तस्कर गर्ने, रक्तचन्दन तस्कर गर्ने यस्ता खालका एजेन्टसँग होइन। स्टेट आउनुहोस्, डायलग गरौँ, छलफल गरौँ। नेपालको समस्या क्या हो? हामीले हाम्रो हितमा हेर्ने हो, फेरि तपाईँहरूको हितमा होइन। यहाँ तपाईँहरूको हितसँग पनि हाम्रो नेसन राष्ट्रिय हित जोडिएको हुनाले त्यसमा ऐक्यबद्धता हो होइन। यो फेरि तपाईँहरूले के नठान्नु होला भने तपाईँहरूको दलाल बन्न चाहिँ हामी होइन, एकदम सिधा रूपमा आउनुहोस्। त्यसकारण हार्ड पावर तपाईँहरूले प्रयोग नगर्दासम्म नेपालको समस्या समाधान चाहिँ हुँदैन, होइन, समस्या समाधान हुँदैन र यो युक्रेन मोडालिटीमै जान्छ। किनभने सैनिकीकरण भनेको यसरी गरिएको छ, एनजिओ आइएनजिओ मात्रै छैन कि, मैले अघि नै भने नि, आरएसएसका अखडाहरू पनि सैनिकीकरण हुन् क्या, त्यो भारतबाट सञ्चालित छ। तालिम कहाँ प्राप्त गरेको छ भन्दा चक्राटाको देहरादुनमा चाहिँ तालिम प्राप्त छ। भारतको चक्राटाको देहरादुन नै जब तपाईँको भन्दा स्वतन्त्र तिब्बत अभियन्ताको तालिम प्राप्त छ, नेपालका माओवादी सहित बङ्गलादेश मुक्ति बाहिनी सहित होइन छ भने, अनि त्यो भारत मार्फत यहाँ तपाईँको जुन पश्चिमा नियन्त्रण हुन्छ, त्यस्तो परिकल्पना गरेर हुन्छ। त्यस्तो चिनियाहरूको सबैभन्दा ठुलो कमजोरी हो यो। रसियन मित्रहरूले उहाँहरूलाई सुझाउन जरुरी छ। होइन, मैले त्यसले यो इतिहासलाई यसरी ल्याउनुको कारण भनेको त्यो हो। त्यसले चिनियाहरूले हार्ड पावर यदि प्रयोग गर्दैनन् भने उनीहरूले त्यो परिस्थिति भोग्न तयार हुनुपर्छ। हामीले त भोगिरहेका छौँ, हामीले त यहाँभन्दा भोग्ने के हो, होइन, हामी त त्यो भोगिरहेका छौँ। अब भोग्ने भनेको चिनियाहरूले भोग्ने हो, अलिक पछि इन्डियनहरूले भोग्ने हो। एकछिनलाई चिन विरुद्ध प्रयोग गर्न इन्डियन बोक्न हो, वेस्टर्नले भोग्न त इन्डियनहरूले पनि भोग्नुपर्छ। त्यसैले यो जोड र कोणबाट चिनिया मित्रहरूले हेर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।